ओम हरे नमः, ओम श्री गणेशाय नमः, ओम श्री सरस्वती नमः, श्री स्वस्थानी परमेश्वरे नमः। अब हामी सम्पूर्ण भक्तजनहरूले जौ तिल फुलस्ता लिएर हात जोड्नुहोला अत्यन्त श्रद्धापूर्वक। अब हामी यहाँ श्री स्वस्थानी जगदीश्वरीको सुरुको मन्त्र भन्न गइरहेका छौँ, ध्यान दिएर सुन्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रबिल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोतु वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद चामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पान्तरण जन्तानिर् पुष्पाञ्जलिमेथ सुखानितम्। ओम साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्यः श्रुत्वाभीष्टफलं लभेत्। ओम पुष्पाञ्जलिं समर्पयामि। ओम श्री स्वस्थानी जगदीश्वरे नमः। ओम हरे नमः, श्री गणेशाय नमः। अथ चतुर्दश अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ एक मुनि ता उपरान्त पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 जुत्ता 8 बेली पुष्प 8 यज्ञोपवीत 8 पाना 8 कुटका सुपारी सगुन समेत ल्याई महादेवलाई दिँदा बिन्ती गरिन्, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो, केटाकेटीदेखि हजुरलाई धाइरहेकी थिएँ, आज पाएँ भनी महादेवका हातमा चढाई साष्टाङ्ग प्रणाम गरी, हे आदि पुरुष स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। फेरि पनि म केही बिन्ती गर्छु, यो ब्रह्माण्ड संसारमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। यो व्रत उपकाश गरिदिएँ, सबैको उद्धार होला। यति पार्वतीले भनेको वचन सुनि महादेवले उपाय बताउन आज्ञा गर्नुहुन्छ। हे पार्वती, धन्य तिमी दुखी दरिद्रीका उप तिमीलाई त्यस्तो दया भएपछि उपाय बताउँछु सुन। पहिले अश्वत्थामा ऋषिलाई डाकी रसातल पातालमा पठाऊ, त्यहाँ उनीहरूले प्रकाश गरिदिलान्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले हवस् भनी अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। अश्वत्थामा ऋषि आएर महादेव पार्वतीलाई प्रणाम गरी भने, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो, सो आज्ञा गर्नुहोस्। यति अश्वत्थामाका वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे अश्वत्थामा ऋषि, तिमी रसातलमा पातालमा जाऊ, त्यहाँ जो दुखी छन्, जो पापी छन्, जो दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनलाई यथाविधिले श्री स्वस्थानी परमेश्वरीको व्रत गराऊ र उद्धार होला हुन्। पार्वतीले श्री विष्णुले आफूलाई बताए झैँ व्रत विधि बताइन् र जाऊ भनी बिदा दिइन्। यति पार्वतीले आज्ञा गरेको सुनि अश्वत्थामा ऋषि खुसी भई हवस् भनी महादेव पार्वतीलाई साष्टाङ्ग धन्यवाद प्रणाम गरी रसातल पातालमा गए। त्यहाँ उपरान्त एक दिन महादेवले पार्वती कतिकी चतुरी रहेछन् हेर्नु पर्यो भने आफू कसैले नदेख्ने ठाउँमा लुक्न गए। महादेवलाई पार्वतीले नदेखी यताउति खोजी हिँड्न लागिन्, कहीँ पाउन सकिनन् र अति चित्त आकुल गरी विलाप गर्न लागिन्। फेरि कता जानुभयो भने कनेक ठाउँमा खोज्दा लुकिरहेका महादेवलाई फेरि हेला पारिन् र भनिन्, हे ईश्वर, तपाईँले किन मलाई छली लुक्न जानुभयो र म सुन्दरी भइन, मन परिन र लुक्न जानुभयो कि मलाई छोडी कतै अन्त जान लाग्नुभयो? यथा तरसँग पार्वतीले भनेको वचन सुनि केही नबोली मनमा भन्न लागिन, हे यी पार्वतीले मलाई यसै छोड्ने भएनन्, यो रूप फेरि अर्को रूप लिई वन गर्न जानु पर्यो भनी त्यहाँदेखि अन्तर्ध्यान भई सुल्तानको वनमा एक्लै गई किराँतीको रूप लिई वनमा शिकार खेल्दै हिँड्न लागे। महादेवलाई पार्वतीले फेरि देखिनन् र मनमा साह्रै दुःख मानी महादेवले मलाई किन छल्नुभयो भनी मनमा सन्देह गरी ध्यान दृष्टिले विचार गरी हेरिन्। तब महादेवले किराँतीको रूप धारण गरी सुल्तानको वनमा शिकार खेली हिँडेको पाए थाहा पाइन् र पार्वतीले महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री भई सुल्तानको वनमा गई एउटा ठुलो वृक्षको छायामा बसिरहन्। श्री महादेव पनि वन वन हेर्दै त्यहाँ आइपुगे। किराँतिनी रूप पार्वतीलाई देखि मोह भई सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्ष कन्या हौ कि नागकन्या हौ कि अथवा अप्सरा हौ कि? मैले हेर्दा त तिमी जति राम्री यो ब्रह्माण्ड संसारमा हुन दुर्लभ छ। फेरि एक्लै यो वनमा बिचमा किन बसिरह्यौ? तिमीलाई डर पनि लाग्दैन कि यो अघोर वनमा वन्यजन्तु बाघ हात्तीको भए पनि कति नमानी निर्धक्कसँग बसेकी? यो कुराको वृत्तान्त मलाई भन।
यदि किराँती रूप श्री महादेवले आज्ञा गरेको सुनि किराँतिनी रूप पार्वतीले श्री महादेव यिनै हुन् भनी तिनी मनमनैले दण्डवत गरिन् र श्री महादेव कन्दाधरसँग आएका थिए भने बायाँ हातमा धनु लिएका, दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा राखेका, सर्पका गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यता किराँती रूप श्री महादेवलाई देखि श्री पार्वतीले भन्न लागिन्, हे किराँत, म यहाँ बसेको धेरै वर्ष भयो। किराँतिनी हुनाले बाघ हात्तीको डर पनि मलाई लाग्दैन। तपस्या गरी बसेकी छु। यता तरसँग दुई स्त्री पुरुषका अनेक कुराकानी हुँदैमा साँझ परेर किराँती रूप श्री महादेव आज्ञा गर्छन्, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहाँ बास बसौँ। यतिमा श्री महादेवको वचन सुनि पार्वती भन्छन्, हे किराँत, तिमी लोग्ने मानिस, म मानिस एक्लै यस्तो वनका बिचमा कोही नभएको ठाउँमा कसरी एक्लै एकै ठाउँमा बास बसौँ? लोग्ने मानिसको धर्म हुँदैन। राम्री स्वास्नी देखेपछि घर आमा बाबु सबै बिर्सन्छन्, त्यसो अर्थ एक ठाउँमा बास नबसौँ, यो कुरा नगर। यदि किराँतिनी रूप पार्वतीको वचन सुनि किराँत रूप महादेवले भने, हे सुन्दरी, त्यस कुरामा के सन्देह नगर। त्यसपछि दुई स्त्री पुरुष त्यस वृक्षको मुनि बास बसे। यस्ता तरसँग बस्दा बस्दा केही दिन बित्यो र पार्वतीका मनमा यसै बसी कति गर्ने हो, यी भोलानाथ यसै बसी भुक्ति पनि भुक्तान गर्न पनि सक्छन्, अब केही जुक्ति गर्नु पर्यो भनी मनमा विचार गरी श्री महादेवलाई छली आकाशवाणी भए झैँ गरी भन्न लागिन्, हे ईश्वर, तपाईँले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादिहरू सबै साह्रै दुःख पायौँ। यसै बस्नुभयो भने हाम्रो उद्धार को गर्ला? हे करुणामय, हे वृषभध्वज, कैलाशको चर्चा गरी हामी हाम्रो उद्धार गरी रक्षा गर। यस्तो आकाशवाणी भएको सुन्दा अनि महादेवले यो कसको उप भन्यो, म यहाँ आएको कसैले देखेको छैन भनी यताउता हेर्दा केही पत्ता लगाउन पाउन सकेनन् र देवताहरूले भनेको होलान् भनी चुप लागे। किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लागे। तब पार्वतीले पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपी खान लागे थिइन्। तब किराँत रूप महादेवले त्यहाँ पुगी भने, हे सुन्दरी, तिमीलाई खोज्दा कहीँ पाउन सकिन, कहाँ गएकी थियौ? तब किराँतिनी रूप पार्वती भन्छन्, हे किराँत, भोक लाग्दा कन्दमूल खोज्न गएकी हुँ, कहीँ गएकी छैन। ती कुरा गरिरहँदा पूर्णचन्द्रभन्दा पनि अति राम्री पार्वतीलाई देखि चित्त चञ्चल भई कामले पीडा गर्दै किराँतिनी रूप पार्वतीलाई समात्न जाइ लाग्दा किराँतिनी रूप पार्वती भन्छन्, हे किराँत, तिमी कस्ता रहेछौ? तिम्रो धर्म यही हो। मैले त श्री महादेव बाहेक अरू स्वामी तुल्याउने छैन भनी प्रतिज्ञा गरी यहाँ वनमा आई उनै श्री महादेवको तपस्या गरी बसेकी छु। तिमीले त्यसो गरे तिमीलाई श्राप गरी म हत्या गरी मर्नेछु। यति किराँतिनी रूप पार्वतीको वचन सुनि किराँत रूप महादेवले आफ्नो ज्योति रूप धारी दर्शन दिँदै भने, हे सुन्दरी, तिमी त्यसो भन्छौ भने उनै महादेव म हुँ। वन विहार गर्न मन लाग्दा वन विहार गर्न आएको हुँ, नपत्याएर। तब किराँतिनी रूप पार्वतीले मनमा आनन्द गरी पावन दण्डवत गरी बिन्ती गर्न लागिन्, हे ईश्वर, उसो भए कन्यादान लिन मेरा बाबु महतारी छेउ हिँड्नुहोस्। पार्वतीले यति भनेको वचन सुनि लौ भनी किराँतिनी रूप पार्वतीका पछि लागि महादेव गए। जाँदा जाँदा हिमालय पर्वतका घरमा पुगे। तब महादेवले थाहा पाई पार्वती पो रहेछिन्, मलाई छल गरी आफ्ना बाबा महतारी छेउ ल्याइन्। अब मैले कसो गरौँ भनी लाज मानी अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भई श्लेषमान्तको वनमा उत्तर भागमा गई बसिरहे। फेरि महादेवलाई नदेखी पार्वती अति विलाप गरी ध्यानदृष्टिले विचार गरिन्। किराँतेश्वर शिवलिङ्ग भइरहेको चाल पाई पार्वतीले बागमतीमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गको ध्यान गरी वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गरिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट भयो। जो मानिस गौरीघाटमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसको सब दुःख हरण होला, लक्ष्मी वृद्धि होला, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा कैलाश पद पाउला। हे अगस्त्य मुनि भनी कुमारले आज्ञा गर्नुहुन्छ। त उपरान्त यस्तै तरसँग नित्य पार्वतीले तपस्या गरेको देखि महादेव प्रसन्न भए। हँस्याइलो मुख गरी आफ्नो स्वरूप दर्शन दिए। तब जगतमा पार्वतीले मनमा हर्ष भई पाउमा परी दण्डवत गरी अञ्जली बाँधी बिन्ती गर्न लागिन्, हे ईश्वर, हजुरले मलाई किन यस्ता तरसँग दुःख दिनुभयो? मलाई हजुरले मन पराउनु भएन कि? यसरी अनेक तरसँग विस्मात गरेको सुनि महादेव असाध्यै खुसी भई पार्वतीलाई अङ्कमाला गरी आफ्ना काखमा राखी त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतका घर गए। यता तरसँग महादेव पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली 84 व्यञ्जन तयार गरी भोजन गराए। त्यहाँ 2-4 दिन बसी महादेवले पार्वती छेउ आज्ञा गरे, हे पार्वती, धेरै दिन भयो कैलाश शून्य भएको छ, अब यहाँ बसी के गर्नु छ? कैलाश जाउँ, मेरा तेरा बाबा महतारी छेउ बिदा हुनुपर्छ। दुवै स्त्री पुरुष मिली गएर महादेवले हिमसँग यो आज्ञा गरे कि हे पिता, धेरै दिनदेखि सतीदेवी मर्नाले कैलाश शून्य छ, अब तपाईँले आज्ञा दिए कैलाश जानेछु। महादेवले पिता भनी यस्ता वचन बोलेको सुनि हिमालय पर्वतले बहुत सन्तुष्ट भई महादेव बिन्ती गरे, त्रैलोक्यनाथ सम्पूर्ण देवताका पिता म पनि तपाईँ अज्ञानीले भने झैँ मलाई मोहले छोपी हे पिता भन्नुभयो।
मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्। सदा तपाईँका भक्तिमा मेरो चित्त लागोस्। हे शशिशेखर, पहिले पूजा गरौँ। यति भनी महादेव पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै लक्ष्मीनारायणले समुद्रका घरमा गई बसेमा समुद्रलाई जस्तो आनन्द भयो थियो, त्यस्तै तपाईँ दुई त्रिपुरुष मेरा घरमा राज गर्नाले मलाई आनन्द भयो। हे जगदीश्वर, तपाईँ कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार व्यतीत गरी बस्ने यस्ता तपाईँलाई साष्टाङ्ग कोटी कोटी नमस्कार। फेरि समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र संसार दग्ध हुन लाग्यो। त्यो विष कण्ठमा राखी रक्षा गर्नुभयो र नीलकण्ठ भनी नाम रह्यो। यस्ता तपाईँलाई कोटी कोटी नमस्कार गर्छु। हे विश्वम्भर, फेरि आफूले सृष्टि गरी गरी आफूले संहार गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। हे परब्रह्म, फेरि त्रिपुरासुर दैत्यलाई मार्दा तपाईँको सामग्री कस्तो भने पृथ्वी रथ चतुर्थ वेद रथ चतुर्वेद घोडा चन्द्र सूर्य रथको बाङ्ग्रा ब्रह्मसारथी सुमेरु पर्वत धनुष शेषनाग धनुको ताँदो विष्णु बाण गरी मार्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार। हे युगेश्वर, ब्रह्मा पनि तपाईँ स्थावर पनि जङ्गमयति तपाईँ यमका यम पनि तपाईँ नै हो, नारायण पनि तपाईँ नै हो, सत्व रज तम गुण पनि तपाईँ नै हो, मृत्यु पनि तपाईँ नै, कालका काल पनि तपाईँ नै हो, गुणका गुण पनि तपाईँ नै हो, देवता पनि अनाथका नाथ पनि विश्वरूप मूर्ति पनि अन्त नभएका पनि तपाईँ नै हो, अष्टवसु पनि द्वादशादित्य पनि दिक्पाल पनि ब्रह्माण्ड संसारमा सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भई रहेका पनि तपाईँ नै हो। हे वृषभध्वज, तपाईँको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्माको पनि सामर्थ्य छैन, हजार जिब्रा भएका शेषनागको पनि गम्य छैन, मेरो कसो गरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि महादेव सन्तोष भई हँसियाले मुख गरी, हे पर्वतराज, तिम्रो भक्तिदेखि म सन्तोष भएँ। अब सदा मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाए। अब हामी जान्छौँ भने हिमालय पर्वत मेनका छेउ बिदा भई वृषभमा चढी पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गई पार्थगणसहित भई आनन्दले रहे। श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमारगत समाधि श्री स्वस्थानी परमेश्वर व्रत कथायाम श्री पार्वती कैलाश प्रवेश नाम 14 अध्याय। ओम तत्सत्। ओम हरे नमः। सम्पूर्ण भक्तजनहरूले आजको श्री स्वस्थानी व्रत कथा सुन्नुभएको छ। अब हामीले उत्तराङ्गको लागि जौतिल फुलस्ता लिएर अत्यन्त श्रद्धापूर्वक हात जोडिदिनु होला। अब म मन्त्र भन्न गइरहेको छु। हरे नमः। ओम उपनयन्तु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नव नलिन दलिन वेक्षणं श्रीकृष्णकाले वर्षतु पर्जन पृथ्वी सस्यशालिनी देशं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतद्वार कथा प्रसङ्ग। या कुन्देन्दु चार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पय तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ पुष्पाञ्जलिं समर्पयामि श्री स्वस्थानी जगदीश्वरे नमः।